यिनीहरू सपिङ जान रेडी भएर बसिरहन्। यो चस्मे गाई नभए राक्षस नि उतापट्टि रेडी भएर बसिरहेछन्। कोही कोही अब एकदमको मान्छे कुरै नगरौँ, बिहान भागेर क्लासै नगएर पनि म गएको हो भनेर झुट बोल्नलाई मेसेज रेडी गरेर राख्छन् कोही कोहीले।
क्लास गयो।
होइन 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 भन्।
हो, क्लास गयो।
यस्तै छ। म पनि रेडी भएर आएर बसिरहेको छु। अब म जान्छु।
तिमीलाई झुम्का नि किनिदिउँ है।
अनि त्यसपछि अलिअलि अब हेरौँ के सपिङ गरिन्छ, थाहा छैन, सपिङ गरेर ल्याउँछु। के आँखा बटारे कि भाइ?
बेलुका मामालाई सोध्नु।
आँखा बटार्छेस्?
झुम्का किन्दैन भने आँखा बटार्छु उइ।
नक्कली गाई नभए हेर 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 हेर। भगवान्, ल हतार भइसक्यो फेरि उनीहरूलाई। हैसम्म त म जान सक्दिनँ दिदी, मलाई भेट्यो फेरि म भन्न छु भने अहिले।
के दिनुभएको छ तपाईँले? अहिलेसम्म जानु डायलग भन्नुभयो नि।
सही हो।
माइजू भ्लग हेर्दै हुनुहुन्छ भने
ल गएँ है त हामी। के अरे भन्न।
भन्दिनँ म।
जगल्टे कपाल काट्नु पर्दैन तँलाई, नक्कले बनेर बसेको त।
जाऊँ न छिटो।
नास्ता आउनु किन होला?
हामी चाहिँ सपिङ गर्न आएको, यति धेरै सपिङ गरेर लिएर आएको छ। यिनीहरूको झोला पनि छ, यिनीहरूको पनि छ। यसको त कुरा गरी साध्य छैन, के कुरा गर्नु होइन, त्यस्तै छ। अनि म चाहिँ यहाँ हेरिरहेको छु। सपिङ सक्यो यिनीहरूको, अब हाम्रो मात्र बाँकी हो।
किन नि?
उहु, पहिले सपिङ गरिसक्यौँ भाइ, त के गर्छस् भन्?
म चाहिँ किन कसरी ल्याइदिनु भयो नि मान्छेले नि।
100को 3000।
100को 3 जना थाहा छ हेर्दिनँ।
यता हेर्दा एकचोटि तैँले यता हेरिस् भने मोजा पाइस् नत्र पाइनस्।
मैले कतिचोटि हेर्ने।
कान्छी कतिको रिस उठ्या त?
केले?
अलिअलि त होला, अलिअलि चुसुक्क त भयो
केले?
भिनाजुले, दिदीको भिनाजुले।
होला।
हो, किन रिसाउने नि तपाईँको भिनाजुसित म?
अघि हामीले त नमस्ते गरेर नमुनेले के गरेको त भाइ? सानो बाबु होइन तिमीहरू, सानो बुवा हुनुपर्छ होइन, लक्ष्मीजीको बुढालाई भिनाजु त गयौँ ल भने कि।
अँ। ल पसलमा गएर।
सानो भनेको थिएँ।
सानो भयो त नि।
ए अँ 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 ठिक ठिक। साथीहरू हाम्रो खाजा आयो। Thank you so much कान्छी। उहाँ चाहिँ सर्भ गर्ने मान्छे, वेटर।
वेट्रेस।
ओके ओके, हामीलाई के बोलिरहेस् तैँले, के बोलिरहेस्? ल खाजा खायौँ ल।
पोह पोह बाबु पोह।
Thank you. बेला बेला तँलाई किन झड्का लाग्छ भन् त? डक्टर झड्का। यसलाई हेर्नु, बेला बेला झड्का लाग्छ, के गर्ने होला?
के नि?
यो छाता यहाँ राख्ने ठाउँ हो त? यो छाताले कहीँ बस्ने ठाउँ सुख शान्ति
अनि कहाँ राख्नु त यसलाई भने?
भित्र लगेर राख्ने मान्छे नभए ठाउँमा।
यहाँ चाहिँ के त यहाँ बसिरह होइन क्या अरे?
हेर त बोले कि
यहाँ अब चटपटे पसल थाप्न गयो त्यहाँ मुनि बसेर।
उहाँ तल एउटा पसलमा के लेखिदियो त, धराने चटपटे पाइन्छ। धराने बुङ्गुर त सुनेको थिएँ, तर धराने चटपटे मैले अहिलेसम्म सुनेको थिइनँ कसम।
धरानको चटपटे नि मिठो हुन्छ नि त।
किन हाम्रो रसुवाको पनि मिठो हुन्छ नि, के भन्ठाने तैँले?
रसुवामा चटपटे पसल त छैन।
बा अब तँ थाप्छ नि।
को?
आयो त आयो चटपटे मिठो सुस्मेको घर छेउमा।
यसलाई त दान गरेर पठाइदिनु।
हँ,
यसलाई त दान गरेर पठाइदिन्थ्यो।
दान त अब हजुरबाको एकादशी थन्काउने बेला यसलाई पनि दान गरिदिने हो।
एकादशी थन्काउनु।
अँ, बुवाको एकादशी थन्काउनु कि, अनि यसलाई पनि दान गरिदिने।
तिमीहरूलाई चाहिँ
साइली नातिनी बेस्टी फेभरेट साइली नातिनी दान। के भयो अरे अर्ची?
एक दुई
के भयो अरे?
एक दुई तिन चार पाँचवटा आउला यसको। खै अर्को खुट्टा।
मेन्टल हेल्थ अनस्टेबल भएपछि कसको के लाग्छ?
1 2 3 4 5 पाँच है। 1 2 3 4 5 6 7 8 9 10 11।
नर्सरीदेखिबाट बोर्डिङ पढेर केएमसीसम्म बोर्डिङ पढेर त्यत्रो पैसा तिरेर 2 वर्षको 4 लाख रुपियाँ पैसा डुबाएर लास्टमा गएर के भने 1 2 3 4 5 1 2 3 4 5 अनि ए ए 1 2 3 4 5 लाज लागेन?
के ढुङ्गा पाँच
त्यो पैसा खुरुक्क निकाल।
लायो न। जान कलेजमा।
कलेजमा मात्रै स्कुलमा बुझा पैसा चाहिँ कहाँ गयो?
स्कुलमा त धेरै बुझा छैन।
ए त्यत्रो बोर्डिङ पढेर पारा यसको खुट्टा त 5वटा आउला रे हरि, कस्तो लाज पचा मान्छे, बेजती।
मैले यसो जिस्काइदियो कि भिडियोको कन्टेन्टको लागि हो गाइज।
ए यो भिडियो त मैले पछि बनाएको त, अन्त पहिले त्यसो भने।
गाइज यो कन्टेन्टको लागि मात्र हो, just for fun हो, don't take it seriously.
ए मैले बोर्डिङै पढाएँ भनेर प्रुफ गर्न तैँले इङ्ग्लिस बोलिस् अहिले चाहिँ मैले बुझेँ।
होइन, मेरो पर्सि आइल्सको इक्जाम छ, त्यही भएर।
ल अल the best.
Thank you.
खाना नहुने कुरा चाहिँ म एकदम धेरै खान्छु। आजभोलिको मेरो फेभरेट के हो अरे अर्ची? हो यो के हो अरे? हो त्यही हो। आज मैले एक वर्षपछि राधा चाउचाउ खान लाग्छु। यो राधा चाउचाउ यसमा अलिअलि अन्डा हालेर यस्तो बनाएपछि यस्तो मिठो।
होइन, पर्दा लाएर उनीहरूको दिदीबहिनी लुकेर खाजा खान लाए यहाँ। के खोजेकी हो थाहा छैन। ए, उसको भाग छुट्टै खाजा होइन, यसरी पुरै स्यालेडहरू बनाएर अर्की यहाँ लुकेर ए मलाई बाहिर निस्क्यो भनेर पर्दासम्म लाएर मलाई घरबाट बाहिर निकालेर।
मैले हो त आफै गएँ, मलाई थाहा पनि छैन त बाहिर।
ए अँ त जा ल, यस्तो चल्दै हाम्रो घरमा। गाइस, म बनाउँदैछु अब खाना। आज मैले खानामा फर्सी र आलु चाहिँ चिलाउन आँटेको छु। मैले अघि नै काटेर पानीमा भिजाएर राखिदिएँ आलुलाई चाहिँ, अलि राम्रो हुन्छ भनेर। हाम्रो घरको आलु सबै बिग्रिसक्यो, त्यही पनि छानी छानी काट्नुपर्छ। खाना यता रेडी गरिदिइसकेँ मैले। अब म तरकारी बसाल्छु। बाहिरको मौसम एकदमै चिसो छ, आज दिनभरि पानी परेको छ, त्यही पनि ठिकै छ, अब यस्तै हो। म चाहिँ अब खानासाना बनाउँछु, ओछ्यान सुत्छु। मलाई अलिक ज्वरो आए जस्तो भइरहेछ, त्यही भएर हो। मौसम एकदमै चिसो छ। अनि होइन, बिहान अघि एकछिन अगाडि यहाँनिरबाट सिधा बाँदर गएर बाँदरले के गर्यो, सबै चोरेर खाइदियो। अस्ति नै चाहिँ हाम्रो घरको ऊ चोरेर खाएको थियो, केरा चोरेर खाएको थियो। घरबाट ल्याएको 2 दर्जन थियो, सबै एउटा पनि बाँकी नराखिकन सबै सिधाइदिएको थियो। यसपालि चाहिँ ढोका बन्द, यहाँको ढोका लगाएर भित्र आउन पाएन। के गर्दैछौँ? Hi guys.
Bye guys, good night. त्यही भन्नु हेर्नुहोस् न।
यस, अब मैले चाहिँ यहाँ ओछ्यान लाएर यिनीहरूले यहाँ त्यही पनि भर्गल पारिदिइसकेछन्, लाएर रेडी बनाइसकेँ। ल बाई, गुड नाइट।
म अहिले लगाइरहेँ नि त, अहिले हो।
गाइज, मैले आजलाई भिडियो यतिमै एन्ड गर्छु, किनभने अब म खाना बनाउनु जान्छु, खाना बनाउँछु, खान्छु, यति हो मेरो काम। म अनि सुत्छु, मलाई ज्वरो आइरहेको छ। यति नै आजको लागि video. Thank you for watching. Bye bye, good night.